यसलाई तपाईँ 12 घन्टाभित्र आउनुहोस्, 24 घन्टाभित्र आउनुहोस् कैदीहरू भनेर भन्नु पर्दैन। राज्यले वार्निङ गर्नु पर्दैन, तिमी आउँछौ तिमीलाई बरु सजायको बारेमा हामी विशेष निर्णय गर्छौँ, घटाउँछौँ, तर तिमी आएनौ भने तिमीलाई डबल सजाय हुन्छ भन्ने ढङ्गले पनि राज्यले भन्नु पऱ्यो नि त। त्यो हतियार बुझाऊ, हतियार बुझाउँदैन भने तिमीलाई ठुलो एउटा सजाय हुन्छ भनेर हामीले भन्न सक्नुपर्छ नि त। हामी होइन, पश्चिमाहरूले तपाईँको चाहिँ हेर्नुहोस् विश्वव्यापी रूपमा अनेक खेलिरहेका छन्।
धेरै छ।
उनीहरू गोली वर्षा मात्रै लिएर होइन कि डलरबाट पनि हिँडिरहेका छन् होइन। पश्चिमाहरूको चाहिँ खेती नै यही हो। अमेरिकामा त हेर्नु 85,000 तपाईँको चाहिँ नि एनजिओ छन् अरे क्या अहिले होइन, मलाई लाग्छ 10 वर्ष अगाडिको डाटा सायद त्यो बढ्यो पनि होला। 85,000 एनजिओले विश्वभरि तपाईँको चाहिँ के छ भने डलर चाहिँ फालिरहेका छन्।
36,000 एनजिओ त नेपालमा सञ्चालित छन् भन्छन्,
त्यस क्रममा नेपालमा पनि यो डलरको खेती भइरहेको छ होइन। त्यसो भएपछि कोही पनि मान्छे अछुत छैन। एउटा प्राज्ञ, विज्ञ, मानव अधिकारवादी, संविधानविद, विज्ञ, प्राध्यापक भनेर छैन, काहीँ न काहीँ त्यो एनजिओ खेतीमा लागिरहेको छ। त त्यो क्रममा चाहिँ तपाईँको अहिले जुन खालका चाहिँ मतलब कुराहरू आएका छन् होइन, के के फाउन्डेसन नाममा होइन, मलाई लाग्छ यसका बाछिटाहरू पश्चिमाहरूले तपाईँको चाहिँ यहाँभित्र मतलब चाहिँ प्रभाव पार्न सक्छन्, यो रियालिटी हो। चुनावको वातावरणको लागि त मैले भने नि राजनीतिक परिवेश सिर्जना गर्नुपर्छ होइन, सिर्जना गर्नुपर्छ, राष्ट्रिय सहमति नै कायम गरेर जानुपर्छ।
छैन त्यो चाहिँ किन त्यस्तो महसुस गर्नुभयो तपाईँले?
र अर्को कुरो सुरक्षाको पनि चुनौती छ। आज हेर्नु सुरक्षाकर्मीहरू तपाईँको चाहिँ को मनोबल कसरी बढाउने होइन। जब 400वटा प्रहरी चौकी जले होइन, 12,000 प्लस चाहिँ कति मतलब चाहिँ हतियारहरू होइन चाहिँ मतलब चाहिँ नि गायब भएको छ, धुलो पिठो भएको छ, कुन मनोबलका साथ तपाईँ सुरक्षाकर्मीहरू परिचालन हुने भन्ने त चुनौती आएको छ। आज युवा विद्यार्थीहरूको जुन माग छ, आन्दोलन के छ, खालि एउटा सोसियल मतलब सामाजिक सञ्जाल मात्रै बन्द भयो भन्ने त होइन, त्यसभित्र त धेरै अन्तर्निहित कुराहरू छन् नि त। गरिबी छ, बेरोजगारी छ होइन, रोजगारीका कुराहरू छन्। ती विषयहरू वास्तवमा चाहिँ नि हल भएर जानुपर्ने, समाधान भएर जानुपर्ने तहका पनि कुराहरू आयो नि त। उनीहरूले कार्यकारीको प्रसङ्ग आइरहँदाखेरि के छ भने यो सरकारले त के गर्नुपर्छ भने जति पनि तपाईँको अहिले असन्तोषहरू आएका छन् नि अथवा बहस आएका छन् नि, निर्वाचन प्रणालीमा सुधार गर्ने खालको कुरा, संवैधानिक अङ्गकै मतलब रिफर्मको कुराहरू आउला। किनभने अब आज तपाईँको जस्तो अब भ्रष्टाचारले कारवाही गर्ने कसले गर्ने, अख्तियारले गर्ने कि नगर्ने? अख्तियारले गर्ने हो भने किन गरेन हिजो भनेपछि यो अहिलेको अख्तियारलाई रिफर्म गर्नुपर्ने हो कि वा छुट्टै खालको आयोग, न्यायिक आयोग बनाउने हो भने कुन ऐनबाट कुन कानुनबाट बनाउने हो त्यो पनि कुरा गर्नुपर्ने होला। अनि तपाईँको कार्यकारीको कुरा आयो भने राष्ट्रपतिमा जाने कि प्रधानमन्त्रीमा जाने हो, जानुपर्छ कि पर्दैन, त यो कुरा पनि तपाईँको यतिखेर राष्ट्रिय बहसको विषय बनाउनुपर्छ।
नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य प्रेमल कुमार खनाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो जेनजी आन्दोलनपछि पार्टी एकीकृत समाजवादी तङ्ग्रियो या अवस्था उस्तै छ आन्दोलनकै बेला जस्तो?
होइन, अब यो अब जेनजी आन्दोलन जुन एउटा गत भदौको 23-24 गते भयो होइन, अब यो वास्तवमा चाहिँ नि युगान्तकारी नै भन्नुपर्छ, एउटा विद्रोह नै भयो होइन। यो विद्रोह पछाडि जुन ढङ्गको अवस्थामा हामी आइपुगेका छौँ होइन, यतिखेर अब राजनीतिक परिवर्तनकै कोषबाट अगाडि बढ्दैछ। अब जेनजी आन्दोलनले जुन ढङ्गले माग मुद्दा आन्दोलन अगाडि बढाएको थियो, ती माग मुद्दा आन्दोलनलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने कोष कार्यभारमा जुन ढङ्गले सरकारले कामहरू गर्न सकिरहेको थिएन, त्यसकै मतलब चाहिँ एउटा परिणामस्वरूप आज सरकार विघटन भएर अब अहिले अब नयाँ सरकार गठन भएको छ, अन्तरिम सरकार। र अब अन्तरिम सरकार हुँदै अब चाहिँ चुनाव हुँदै अगाडि बढ्ने कुराहरू आएको छ। यहाँले जहाँसम्म हाम्रो पार्टीको कुरा गर्नुभयो, अब पार्टी त अब हामीले एउटा विद्रोह गरेर अब निर्माण गरेको पार्टी हो होइन। कम्युनिस्ट आन्दोलनभित्र चाहिँ खास गरिकन दक्षिणपन्थी अवसरवाद हाबी भयो, त्यसमा समाजवादी क्रान्ति गरेर समाजवाद स्थापना गर्ने कोष कार्यभारमा देशलाई मुलुकलाई अगाडि बढाउनु पर्ने। त्यसो भएपछि अहिलेका जुन खालका समस्याहरू छन्, युवा बेरोजगारी, गरिबीका कुरा, सुशासनका कुराहरू, हामी त यही माग र आन्दोलन नै हामी अगाडि बढाएका थियौँ। गत वर्ष नै हामीले देशव्यापी रूपमा सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल स्लोगानमा नै वास्तवमा हामीले हाम्रा माग आन्दोलन अगाडि बढाइरहेका थियौँ। र अहिले जुन ढङ्गले जेनजी आन्दोलनमा पनि युवाहरूले त्यही कुराहरूलाई नै प्रकट गरेका छन्। खास गरिकन अब युवा विद्यार्थीहरूका चाहिँ रोजगारीका विषयहरू, त्यसपछि नै मुलुकमा सुशासन कायम गर्ने खालका कुराहरू, मुख्यतः दुईवटा विषय थिए। पछि आएर अहिले त तपाईँको यो शासकीय व्यवस्था पनि सुधार हुनुपर्छ, प्रत्यक्ष कार्यकारी मतलब चाहिँ मतलब निर्वाचन हुनुपर्छ भन्ने समग्र कुराहरू छन्। त्यसो भएको हुनाले चाहिँ नि यी विषयहरू जो माग र आन्दोलन छन् ती विषयहरूलाई पनि अब हामीले सम्बोधन गरेर जानुपर्छ भन्ने तहमै हामी हाम्रो पार्टीलाई अगाडि बढाइरहेका छौँ। र जेनजी आन्दोलनका मात्रै होइन, मुलुकमा समग्र अहिले तपाईँको जुन ढङ्गले अघि मैले भने मुलुकमा एउटा आर्थिक कायापलट गरेर आर्थिक विकास गरेर देशमा रोजगारी अभिवृद्धि गर्ने खालको कुरा, राष्ट्रिय पुँजी निर्माण गर्ने खालको कुराहरू, उत्पादन वृद्धि गरेर जाने खालको कुराहरू जो छ त्यो कोष कार्यबारेमा हामी अगाडि बढ्नुपर्छ।
समाजवादी एकीकृत समाजवादीमा नेतृत्व परिवर्तन हुन्छ कि के हुन्छ?
नेतृत्व परिवर्तनको विषय त ठ्याक्कै सोझै यो पहिलो सवालमै जवाफ हुन सक्दैन। अब अहिले के छ त भन्नुहुन्छ भने जुन ढङ्गले तपाईँको चाहिँ नि अब पार्टीहरू निर्माण भएका छन् होइन, स्थापना भएका छन् र अब सरकार सञ्चालन भइरहेको छ, त्यसरी तपाईँ हेरेर जानुहुन्छ भनेदेखि चाहिँ नि यो पार्टीहरूमा, राजनीतिक पार्टीहरूमा, कम्युनिस्ट पार्टीहरूमा जुन ढङ्गको लिडरसिप निर्माण भएको छ होइन, अगाडि बढेको छ, यसले वास्तवमा चाहिँ सही ढङ्गले काम त गर्न सकिरहेको रहन्छ होइन। तपाईँको भन्नुहोस् न, अब हिजो नेकपा मतलब चाहिँ नेपाल कम्युनिस्ट पार्टी हुँदा 2/3 तपाईँको चाहिँ नि जनमतका साथ सरकार सञ्चालन गर्ने अवसर पाएको थियो। त्यसपछि त्यसले जुन ढङ्गले कामहरू गर्नुपर्थ्यो गर्न सकिरहेको छैन। अब अहिले आएर पनि तपाईँको चाहिँ नि अब कम्युनिस्ट पार्टीको पनि मतलब चाहिँ कोल्याबोरेसनमा सरकार गठन भइरहेको छ। अब त्यसले जुन ढङ्गले काम गर्नुपर्थ्यो गर्न सकिरहेको छैन। त्यस हुनाले चाहिँ नि अब राज्य सत्तामा जुन ढङ्गले कम्युनिस्ट पार्टीको तर्फबाट नेतृत्व गर्ने काम भयो, कामहरू भयो, सो ठोस ढङ्गले प्रभावकारी ढङ्गले कामहरू हुन सकिरहेको छैन। त्यसो भएको हुनाले अब पार्टीहरूलाई पनि अब पुनर्व्यवस्थित गर्नुपर्ने, पुनर्गठित भएर जानुपर्ने। जब राष्ट्र जनताका समस्याहरू बर्गेल्ती रूपमा आए नि अहिले हामीले देख्यौँ नि त, आज युवा विद्यार्थीहरूको जुन माग छ, आन्दोलन के छ, खालि एउटा सोसियल मतलब सामाजिक सञ्जाल मात्रै बन्द भयो भन्ने त होइन, त्यसभित्र त धेरै अन्तर्निहित कुराहरू छन् नि त। गरिबी छ, बेरोजगारी छ होइन, रोजगारीका कुराहरू छन्। ती विषयहरू वास्तवमा चाहिँ नि हल भएर जानुपर्ने, समाधान भएर जानुपर्ने तहका पनि कुराहरू आयो नि त।
अब
सुशासन कायम गर्नुपर्छ भन्ने खालका कुराहरू जो आयो नि।
यो आन्दोलनपछि बनेको यो सरकार 72को संविधान अनुसारको छ कि युवाले मागेको प्रत्यक्ष निर्वाचित कार्यकारी अन्तर्गत छ यो सरकार अन्तर्गत?
यो सरकार यसो छ। अब सरकार अहिले वास्तवमा हाम्रो संविधानको धारा 76मा होइन, जुन मतलब चाहिँ सरकार गठन गर्ने जुन व्यवस्थाहरू छन् होइन, धारा 1 2 3 4 5 होइन, अब यी व्यवस्था अनुसार त सरकार गठन भएको होइन। किन एउटा असामान्य अवस्था भयो होइन। असामान्य अवस्थाले के गर्यो भनेदेखि कस्तो मेन्डेट आयो भने कि चाहिँ नि संसद चाहिँ मतलब चाहिँ उ गर, विघटन गर, कि संविधानै तपाईँको चाहिँ नि पुनर्लेखन गर्नुपर्छ, संविधानलाई गर्नुपर्छ भन्ने ढङ्गको जो कुराहरू आयो नि त, मागहरू आयो नि। त्यसो भएपछि अब संसदबाट जो सरकार गठन गर्ने जो प्रक्रिया थियो त्यो हुन सकेन। त्यसमाले चाहिँ अब एउटा नागरिक स्तरबाट चाहिँ अब राष्ट्रपतिले एउटा अधिकार प्रयोग गरेर संविधानको जो रक्षा गर्ने, संविधान नै थियो सरकार गठन गर्ने प्रावधानहरू त एउटा धारामा थियो, तर अब राष्ट्रपतिले चाहिँ अब संविधान अनुसार जुन सरकार गठन गर्ने प्रावधान छ, अब संविधानको चाहिँ नि रक्षाका लागि होइन, संविधानलाई चाहिँ मतलब चाहिँ अगाडि बढाउनको लागि अर्को धारा 61 को प्रयोग गरेर चाहिँ गरेको भने, तर अब त्यो धारा 61 भनेको चाहिँ अब त्यो कर्तव्यको कुरा हो, तर कुन धारामा टेकेर गरियो त भन्ने खालको कुरा त आउन सक्ने भयो होइन। त अब कर्तव्य चाहिँ पुरा भएको छ, तर अधिकार कुन प्रयोग गरियो त भन्ने बारेमा त छैन। तर पनि हामी
अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी अध्यक्षात्मक प्रणाली अन्तर्गत भएको छ। यसको एक महिनाको काम चाहिँ नेपाली जनताले प्रशंसा गरिरहेका छन्। यद्यपि महिना दिन हुन लाग्दाखेरि पनि मन्त्री परिषद पूर्णता पाएको छैन होइन। यो यो यी व्यवस्था ठिक छ, परम्परागत राजनीतिक पार्टीहरूले जो व्यवस्था अँगाले त्यो खराब रहेछ भन्ने एउटा राजनीतिज्ञको हिसाबले त्यो महसुस गर्नु भएको छ कि छैन तपाईँले?
होइन, त्यो त यसो छ। अब सुशासनको कोणबाट हेर्नुहुन्छ भने त धेरै नै व्यथिति थियो होइन। मतलब चाहिँ अब गत सरकारले जुन ढङ्गले कामहरू गरिरहेको थियो होइन, एक ढङ्गले चाहिँ सर्वसत्तावादी हिसाबले होइन सरकार सञ्चालन गरिरहेको छ, तर तपाईँको चाहिँ मन लाग्दै काम भइरहेको छ होइन, अनियमितता भ्रष्टाचार बढिरहेको छ, त्यसलाई तपाईँको चाहिँ प्रोत्साहन दिने यही विद्युत प्राधिकरण भन्नुहोस् न, बक्यौता रकम तपाईँको चाहिँ नि असुल गर्नु पर्दैन भनेर ऐलान गर्ने, जब कि हिजो त्यो तपाईँको चाहिँ नि बक्यौता रकम कसरी भयो भने ठुल्ठुला तपाईँको चाहिँ नि के अरे कम्पनीहरू होइन, बिग हाउसहरूले तपाईँको चाहिँ नि अथवा ठुलो ठुला उद्यमीहरूले तपाईँको चाहिँ नि डेडिकेटेड लाइन प्रयोग गरे, जनताले पनि उपयोग गर्न नपाएको अवस्थामा चाहिँ नि त्यो विद्युत चाहिँ तपाईँको प्रयोग गरेर उनीहरूले चाहिँ प्रयोग गरे। त त्यो रकम 22-25 अरबभन्दा बढी हुन्छ। तर के ऐलान गरियो त भने सरकारबाट तपाईँको चाहिँ नि अहिले तिर्नु पर्दैन भनेर तपाईँको चाहिँ नि विद्युत प्राधिकरण होइन त्यहाँ विवाद ल्याउने कामहरू भयो। जो अहिले ऊर्जा मन्त्री हुनुहुन्छ कुलमान घिसिङजी, उहाँलाई चाहिँ विवादमा ल्याउने, उहाँले रकम असुल गर्नुपर्छ भन्नु लाग्दाखेरि त्यहीँ बहस विवाद भएर उहाँलाई पदावधि सकिँदै तपाईँको चाहिँ गलत ल्याउने कामहरू भयो। भनेपछि सरकारको काम गराइ त्यस्तो रहेछ। अब अनियमित र भ्रष्टाचारमा दोषी व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने खालका कुराहरू थिए होइन। अब भुटानी शरणार्थीको कुराहरू थिए। रातारात तपाईँको चाहिँ नि अब यो सरकार गठन भएपछि भुटानी शरणार्थीमा जुन ढङ्गले एउटा मानव तस्करी गर्ने कामहरू भइरहेको थियो होइन, लाखौँ होइन करोडौँ होइन अरबौँसम्मको कारोबार भएको भन्ने खालको कुरा आएको थियो। अब यो अघिल्लो सरकार चाहिँ अब खड्ग ओलीजीको सरकार गठन भएपछि त्यो भुटानी शरणार्थीको फाइलै बन्द भएको कुराहरू आएको छ। भुटानी शरणार्थी मात्रै होइन, कुनै पनि फाइलहरू खडा हुन सकेन। अब जो अख्तियार छ, अख्तियार पनि के हो भने अब राजनीतिक छायामा तपाईँको चाहिँ चल्ने भयो क्या होइन। अब ठुला माछा समाउने भन्ने अथवा के गर्ने भन्ने, तर तपाईँको चाहिँ नि नगर्ने खालको कुराहरू भयो। वाइट बडीदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर तपाईँको चाहिँ नि यो गिरिबन्धु टी स्टेटदेखि लिएर अथवा इभन बालुवाटारकै प्रकरणदेखि लिएर थुप्रै प्रकरणहरू जति पनि छन् यो सरकार गठन भएको पनि कति भएन अघिल्लो सरकार भन्दाखेरि 15-16 महिनाको बिचमा एउटा पनि तपाईँको चाहिँ नि ठुलो भ्रष्टाचारका चाहिँ मतलब फाइलहरू भएन। म भ्रष्टाचार गर्दिनँ
माधव कुमार नेपालको फाइल खुल्यो नि ठुलो,
होइन, त्यो खुल्यो भन्ने खालको कुरा त यसो मानव व्यक्तिको कुरा भएन क्या, मुख्य कुरो त्यसलाई निम्टारा गर्ने खालको कुराहरू हो नि त मुख्य कुरो त होइन। अब माधव
सत्तामा हुँदाखेरि आफ्नो फाइल दबाए।
दबाए होइन भनेपछि अब अरू फाइल पनि खुलेर जानु पर्थ्यो होला। रविलाई तपाईँको जेल हालिरहेको छ, तर त्यही मतलब चाहिँ नि एमालेको मान्छेहरू पनि त सहकारी घोटलामा लागेका थिए नि, रवि जस्तै केसमा लागेका थिए नि त। तर उनीहरू चाहिँ के छ भने अदालतमा गएर चाहिँ हाजिर हुने बित्तिकै अदालतबाट छुट्ने खालको चाहिँ पनि अभ्यासहरू भयो नि। अथवा सजाय गर्ने कुरामा, जेल तोक्ने कुरामा अथवा अभियोजन गर्ने क्रममा पनि के भयो त भने चाहिँ नि सत्ता पक्षको हो कि आफ्नो पार्टीको हो कि होइन भन्ने ढङ्गले हेरेर जाने र प्रतिपक्षीहरूलाई प्रतिशोध गर्ने ढङ्गले त्यो कुराहरू भयो।
अहिले गृहमन्त्री ओम प्रकाश अर्यालजी, उहाँले चाहिँ साँच्चै यी फाइलहरू खोल्ने मनसाय देख्नुहुन्छ कि हुँदैन होइन?
हजुर,
यो मन्त्री परिषदमा समावेश व्यक्तित्वहरूको एकछिनपछि चर्चा गरौँला। के देख्नुहुन्छ गृहमन्त्रीको? देखिन्छ नि बिहानीले
होइन अब कति मलाई थाहा छैन। अब अहिले मतलब कारवाही गर्ने भनेको अब गृह मन्त्रालयले ड्याङड्याङ्गै तोक आदेश गरेर कारवाही गर्ने हो कि कुनै मतलब अदालतको अथोरिटीलाई मतलब पावर डेलिगेट गरेर हो कि अख्तियारलाई गरेर हो कि थाहा छैन कसले गर्नुपर्ने हो। तर अब अहिलेको जुन मतलब चाहिँ नि मेकानिजम छ, हाम्रो संवैधानिक अङ्गको मेकानिजम भन्नुहोस्, वो अदालतको चाहिँ मतलब मेकानिजम हो। त गर्ने भए त हिजो पनि कारवाही गर्ने रहेछ नि त होइन। जस्तो अख्तियारले किन कामहरू गर्न सकेन त, कि चाहिँ गृहमन्त्रीको अहिले आदेश हुँदाखेरि गर्ने हो त भनेपछि यहाँ पनि चुनौती हुन्छ। यो सरकारलाई मलाई लाग्छ के चुनौतीहरू छन्। अब अहिलेसम्म के छ त भने हिजो अहिले मात्रै होइन, जेनजीको आन्दोलन मात्रै हिजोदेखि नै आएको छ त। बहुदल काल यता जति पनि तपाईँको चाहिँ अनि अकुत सम्पत्ति कमाइरहेका छन्, चाहे त्यो राजनीतिक व्यक्ति होस् वा कर्मचारी होस्, खरदार होस् वा सुब्बा होस् होइन, खरदार छ सुब्बा छ, तपाईँको आलिसान महल तपाईँको चाहिँ खडा गरिएको छ, त्यो तिनवटा पजेरो गाडी चलाएर हिँडिरहेको छ होइन, अनि तपाईँको चाहिँ अकुत सम्पत्ति कमाइरहेको छ। हिजो चप्पल लगाएको राजनीतिक मान्छे आज तपाईँको चाहिँ बङ्गला छन् होइन, 5-7 वटाभन्दा बढी गाडीहरू छन्, भवनहरू छन्। त यी सबै कुराको छानबिन गर्नुपर्छ भन्ने माग त उठिरहेको थियो नि। उच्च स्तरीय छानबिन आयो
त्यो बाटोमा यो सरकार हिँडिरहेको छ कि छैन?
त मतलब हिँड्ने कुराका लागि त अब भर्खर अब यो के अरे अब जेनजी आन्दोलनको बारेमा चाहिँ छानबिन गर्न, क्षति, मानवीय क्षति र भौतिक क्षतिको छानबिन गर्नलाई न्यायिक आयोग गठन भएको कुराहरू छ। तर आज अनियमित ढङ्गले अर्को सम्पत्ति कमाउनेहरूको एउटा पाटोमा, अर्को अनियमित र भ्रष्टाचार गर्नेहरूको पाटोमा, दुईवटा आयोग त जरुरी छ। हेर्नुहोस्, यतिखेर नागरिक स्तरको मागका आधारमा पनि भन्नुहुन्छ भने अर्को धन सम्पत्ति कमाउनेको पनि मतलब चाहिँ छानबिन गर्नुपर्छ एउटा पाटोमा, अर्को अनियमित र भ्रष्टाचार गर्नेहरूको लागि पनि तपाईँको के गर्नु पऱ्यो, मतलब कारवाही गर्नु, त्यसको लागि आयोग बनाएर गर्नुपर्ने हुन्छ। अब अहिले आयोग बनाएर जानको लागि तपाईँको चाहिँ नि विद्यमान कानुनले, विद्यमान संविधानका व्यवस्थाले दिन्छ दिँदैन, यो त सरकारले एनालाइसिस गर्ने कुरा। तर आज जति पनि मतलब चाहिँ विज्ञहरू भन्छन् यो सरकारलाई धेरै मेन्डेट छैन, यसकोमा टियुआर छैन होइन। त्यसमाले उसले चाहिँ नि यो टियुआर पाएर काम गर्ने हो भने त तपाईँको चाहिँ नि सर्टेन संविधानमा पनि मतलब चाहिँ सुधार गर्नुपर्ने होला, परिवर्तन गर्नुपर्ने होला, कानुनमा सुधार गर्नुपर्ने होला, परिवर्तन गर्नुपर्ने होला। यो त सरकारको मतलब बाटोबाट। तर यदि सरकारले मलाई अधिकार छैन, मलाई कानुन छैन, मलाई संविधान दिँदैन भनेर बस्छ भनेपछि यो बहानाबाजी हुन्छ। जनता यतिखेर इमिडिएट 12 घन्टा, 24 घन्टा, 48 घन्टाभित्र के मलाई के अरे मेसेज मतलब त्यो ग्रहण गर्न चाहन्छ, हो राम्रो काम गर्यो है सरकारले भन्ने एउटा मेसेज दिन चाहन्छ, ताकि हिजोका यो अपराधीहरू, दोषी व्यक्तिहरू, नालायकीहरू जसले तपाईँको चाहिँ राज्य सत्तामा बसेर तपाईँको चाहिँ दोहन गर्ने कामहरू गरे, अनियमितता गरे, भ्रष्टाचार गरे, जनप्रतिनिधिको नाममा, मन्त्रीका नाममा होइन, पार्टीका नाममा, पार्टीको दलको नेताका नाममा, पार्टीको झोले नेता भएका नाममा ठेकदार भयो होला, जनप्रतिनिधि बन्यो होला, जति पनि कामहरू मतलब चाहिँ दुष्कर्म भएको छ, वास्तवमा जनताको चाहना के छ यतिखेर हुनुहुन्छ भने यी सबै दोषी व्यक्तिहरूलाई के छ भने कठघरामा ल्याउनुपर्छ र छानबिन गर्नुपर्छ र अभियोजन गर्नुपर्छ भन्ने माग छ नि त।
अब जस्तो यो व्यवस्थाकै कुरा पनि उठाइरहेका छन् होइन, प्रत्यक्ष निर्वाचित होस्, प्रदेश खारेज होस्, अब केही सानातिना कुराहरू त सरकारले गरिरहेको छ। यी परिवर्तनहरू हुँदाखेरि परम्परागत पार्टीको नेतृत्वमा तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँलाई स्वीकार्य हुन्छ कि हुँदैन?
त्यो त अहिले मतलब अब हामीले विचार गर्नुपर्ने कुरा के छ भने नि, यो अहिले हामीले जुन अन्तरिम सरकार गठन भएको छ, आन्दोलनको परिणामस्वरूप नागरिक सरकार गठन भएको छ होइन, त यो सरकारको काम खालि एक थान चुनावको लागि मात्रै हो कि चुनाव पछाडि तपाईँको चाहिँ एउटा नयाँपन पनि आउने हो? जस्तो पहिलो कुरो हिजोदेखि हामीले अहिले होइन, संविधान बनेदेखि यता 10 वर्ष भयो गीत गाएर हिँडेको, खर्चिलो भयो चुनाव, भड्किलो चुनाव भयो होइन, सामान्य मान्छेले, श्रमजीवी मान्छेले चुनावै लड्न पाउँदैन, जोसँग पैसा छ उसले मात्रै चुनाव लड्न सक्छ अथवा पैसाले मात्रै चुनाव जित्ने खालको कुरा हुन्छ भन्ने जो कुरा थियो, त यो चुनावको कुरा आइरहँदाखेरि यसलाई सुधार कसरी गर्ने हो, कुन कानुनले गर्ने हो वा संविधानमै सुधार गर्नुपर्छ भन्ने बारेमा यतिखेर डिबेट गर्नु पर्दैन, हामीले छलफल गर्नु पर्दैन। र आज कुनै पनि पार्टीको बहुमत नहुने खालको निर्वाचन प्रणाली हामी लिएर गएका छौँ, हङ पार्लियामेन्ट भएको छ। अहिले यो गत खड्ग ओलीको सरकारकै कुरा गर्नुहोस् न, छँदा खाँदाको तपाईँ सरकार थियो, तपाईँको चाहिँ काङ्ग्रेस मिसिएर गएर तपाईँ एमालेसँग मिसिएर अनि अब काङ्ग्रेस लार्जेस्ट पार्टी थियो, अनि सेकेन्ड लार्जेस्ट पार्टी जो चाहिँ प्रतिपक्षमा बस्नुपर्ने, प्रमुख प्रतिपक्षमा बस्नुपर्ने मान्छे तपाईँको गएर सत्ताको चाहिँ लिडरसिप गर्ने काम गर्यो र प्रमुख पार्टी चाहिँ के गर्यो त अनि मतलब सेकेन्डमा लिएर बस्यो, दिउँसै रात पार्ने काम भएको भयो होइन संसदीय व्यवस्थामा। त अहिले हामीले चुनाव गरेको कुरा गरिरहँदाखेरि यसलाई कहिले सुधार गर्ने हो हामी, बिफोर चुनाव र आफ्टर चुनाव? त तपाईँ बिफोर चुनाव मतलब यो रिफर्म गर्ने हो भने कार्यकारीको प्रसङ्ग आइरहँदाखेरि
प्रधानमन्त्रीलाई तपाईँको यो सल्लाह हो।
होइन, त्यसमा कार्यकारीको प्रसङ्ग आइरहँदाखेरि के छ भने यो सरकारले त के गर्नुपर्छ भने जति पनि तपाईँको अहिले असन्तोषहरू आएका छन् नि अथवा बहस आएका छन् नि, निर्वाचन प्रणालीमा सुधार गर्ने खालको कुरा, संवैधानिक अङ्गकै मतलब रिफर्मको कुराहरू आउला। किनभने अब आज तपाईँको जस्तो अब भ्रष्टाचारले कारवाही गर्ने कसले गर्ने, अख्तियारले गर्ने किन गर्ने? अख्तियारले गर्ने हो भने किन गरेन हिजो भनेपछि यो अहिलेको अख्तियारलाई रिफर्म गर्नुपर्ने हो कि वा छुट्टै खालको आयोग, न्यायिक आयोग बनाउने हो भने कुन ऐनबाट कुन कानुनबाट बनाउने हो त्यो पनि कुरा गर्नुपर्ने होला। अनि तपाईँको कार्यकारीको कुरा आयो भने राष्ट्रपतिमा जाने कि प्रधानमन्त्रीमा जाने हो, जानुपर्छ कि पर्दैन? त यो कुरा पनि तपाईँको यतिखेर राष्ट्रिय बहसको विषय बनाउनुपर्छ। यही अन्तरिम सरकारले, म यस्तो थोरै मलाई भन्न दिनुहोस् कि यो अन्तरिम सरकारले थोरै भए पनि बहस आरम्भ गर्नुपर्छ।
अब जस्तो राष्ट्र
यतिखेर राष्ट्रपति हुनुहुन्छ, यतिखेर अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ, यतिखेर तपाईँको चाहिँ नि राजनीतिक दलहरू छन् यहाँ हामीसँग र जेनजी युवा आन्दोलनका प्रतिनिधिहरू छन् है।
राजनीतिक दलसँग बहस गर्ने वातावरण छ त?
सँग होइन, उनीहरूलाई उनीहरूलाको चाहिँ मतलब चाहिँ सहमतिमा विश्वासमा चाहिँ हामीले यो फ्री मतलब इलेक्सनका चाहिँ रिक्विजिटहरू होइन अथवा यसका चाहिँ पूर्व शर्तहरू निर्वाचनलाई सफल पार्नको लागि अहिलेका जति पनि असन्तोषहरू छन्, जति पनि माग छ, कति सम्बोधन गर्न सकिन्छ संविधानमा तत्काल सुधार गरेर, कानुनमा तत्काल सुधार गरेर के के गर्दाखेरि हामी चाहिँ के छ भने यो चुनावलाई चाहिँ के भने शान्तिपूर्ण ढङ्गले, आम सहभागितामूलक ढङ्गले मतलब सम्पन्न गर्न सक्छौँ।
अब जस्तो राष्ट्र अध्यक्षात्मक जो प्रणाली छ नि, पपुलर मान्छेले जित्छन् होइन, अब यो पपुलरहरू विदेशीले पालित पोषित व्यक्ति पर्यो भने देश युक्रेन बनाइदिन्छ भन्ने एकातिर डर छ।
त्यतापट्टि सरकारले ध्यान दिनुपर्छ।
त्यो डर कति सान्दर्भिक छ हाम्रो सामरिक महत्त्व बोकेको देशको लागि?
होइन, त्यो त यसो छ, अब यसो छ, अब यो अहिले हामीले ल्याएको चाहिँ यो अब बेलायती मोडेलको पार्लियामेन्ट मतलब सिस्टम हो। तर्ककै कुरा गर्नुहुन्छ भने होइन, अब यहाँ आउँछ नि केपी ओलीलाई त झापाका मतलब 5 नम्बर क्षेत्रका मान्छेले चुनेका हुन्, तर हुँदाखेरि केपी ओली के भयो, देशभरको प्रधानमन्त्री भयो। झन् सबै जनताले त भोट हालेको होइन, सबै जनताले भोट हालेको छैन भनेदेखि कसरी तपाईँको चाहिँ मतलब यो जनता सार्वभौम भए भन्ने पनि तर्क आएको छ नि। यसलाई कसरी हामी मतलब व्यवस्थामा एक दोस्रो कुरो तपाईँको जुन अस्थिर खालको राजनीति भइरहेको छ, हङ पार्लियामेन्ट भइरहेको छ, एक एक महिनामा सरकार परिवर्तन हुने, आज एउटा गठबन्धन बनाएको छ, भोलिपल्ट फेरि अर्को गठबन्धन बनाएको छ होइन। यहाँ दिउँसो बालुवाटारमा प्रचण्ड र केपी बात मारिरहने अनि बेलुका गएर बालकोटमा अर्को गठबन्धन बनाउने खालको कुराहरू भयो नि त, जनतालाई दिउँसै रात पार्ने खालको कामहरू भयो नि त। हो यस्ता कुराबाट कसरी विकृति र विसङ्गति हटाउने? र हिजो संविधान बन्दा पनि कार्यकारीको प्रसङ्ग त आएको थियो, राष्ट्रपति गर्ने कि प्रधानमन्त्री गर्ने। जतिखेर हामी हिजो एमालेमा हुँदाखेरि हामीले त निष्कर्ष निकालेको हो नि, हामी कार्यकारी प्रधानमन्त्री, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ यो देशमा चाहिँ के शासन गर्नुपर्छ भन्ने कुरा। अब अहिले नयाँ थप कुरा के आएको छ, सांसदहरू मतलब मन्त्री हुने होइन,
समानुपातिक सांसद प्रणाली जानु पर्यो।
हो सांसदहरू मन्त्री हुने होइन, प्योर प्रोफेसनल मान्छेहरू, एउटा कार्यकारी प्रधानमन्त्री हुन्छ, त्यसले चाहिँ के छ भने आफ्नो टिम फर्मेसन गर्ने क्रममा विज्ञहरू, अनुभवी मान्छेहरूबाट चाहिँ मन्त्रालय सञ्चालन गर्ने र पार्लियामेन्ट मेम्बरहरू चाहिँ केवल विधायक मात्रै हुने, कानुन बनाउने भन्ने जो कुरा आएको छ नि, त यी सबै यी विषयलाई यतिखेर हामी सम्बोधन कसरी गर्ने भन्ने कुराका लागि जानु पऱ्यो नि त।
यो
त त्यसको निकासका लागि के गर्नुपर्छ भने गर्नुपर्छ, नभएदेखि भनौँ न पर्सि एक महिनापछि असन्तोष भयो भने तपाईँ सामना गर्नुहुन्छ
जस्तो संसद त अब समानुपातिक प्रणाली पार्टीहरूकै बहुमत त आउने नै भयो होइन। यो प्रधानमन्त्री अध्यक्षात्मक प्रणाली भयो भने पनि भोलि कुनै पनि कानुन पास गर्दाखेरि त अडचन त त्यही आउँछ त, यसले देशलाई समाधान गर्छ?
होइन। त्यो त अब यसो छ, विधायिकालाई कुन लिमिटेसनमा लैजाने, कार्यकारी प्रधानमन्त्री चाहिँ के हुने भन्ने खालको कुरा त्यसमा अझै पनि मतलब व्यवस्थापित कार्यपालिकाको मतलब चाहिँ टिओआरमा होइन, काम कर्तव्य अधिकारमा त डिमार्केसन हुन्छ होला।
त्यस्तो अवस्था आयो भने
यहाँले जो भन्नुभयो कि कार्यकारी प्रधानमन्त्री भएपछि चाहिँ नि मतलब निरङ्कुश हुन्छ, स्वेच्छाचारी हुन्छ, वा चाहिँ तपाईँको चाहिँ के अरेमा जेलेन्सी जस्तो खालको हुन्छ कि भन्ने जो कुरा भयो, अमेरिकाको कुरा भन्नु, त यसो हुनाले यो थियो नि, यो अब दुनियाँमा जे प्र्याक्टिस छ यहाँ अनुभव गर्नु, हामीले नयाँ पनि गर्न सक्छौँ नि त।
अमेरिकाको डोनाल्ड ट्रम्पकै कुरा गरौँ,
यदि कार्यकारी मतलब चाहिँ भएको मान्छे निरङ्कुश भयो, स्वेच्छाचारी भयो भने त्यसलाई रिकल गर्ने, प्रत्यार्पण गर्ने पनि व्यवस्था गर्न सकिएला नि। एक दोस्रो कुरा तपाईँले भने जस्तो अब नेपालको चाहिँ एउटा विविधता छ होइन, एउटा भौगोलिक विविधता छ, सांस्कृतिक विविधता छ, अनेक भाषाभाषी संस्कृतिले मतलब भरिभराउ देश छ, कुनै पनि जातिको बाहुल्यता भएको देश छैन, विविध खालको छ। त यस्तो अवस्थामा चाहिँ मतलब त्यो निर्वाचन पद्धति कसरी मतलब हामी व्यवस्थित गर्छौँ भन्ने बारेमा पनि सोच्नुपर्ने होला। तर उठ्नु त कुरो उठेको छ नि त, कार्यकारीको कुरा उठिसकेको छ। अब हामी के गर्छौँ त? यो चुनाव पछाडि मात्रै हामी गर्ने हो भन्ने हो भनेदेखि को मान्छे आउँछन् त भन्ने, अहिलेकै दलहरू आउँछन् अथवा हिजो संविधान बनाउने दलहरू आउँछन्, के उनीहरू तयार छन् त? 10 वर्ष अगाडि पनि यही डिबेट थियो नि त। भनेपछि यतिखेर यी कुराहरू पनि टुङ्ग्याउनुपर्छ र मलाई लाग्छ सकिन्छ भनेदेखि संविधानको धारा तपाईँको चाहिँ कति 273 मा होला, राष्ट्रपतिलाई विशेष खालको अधिकार छ होइन, र उहाँले चाहिँ के छ भने चाहिँ नि एउटा राष्ट्रपतिको प्रधानमन्त्रीको सहमतिमा विश्वासमा, राजनीतिक दलहरूको सहमतिमा विश्वासमा, राजनीतिक दलहरू पनि भाग्न पाउँदैन हेर्नुहोस् यतिखेर होइन, जेसुकै गर भनेर होइन, ट्राइपार्टी खालको मतलब एउटा फोरमको आयोजना गरेर हामीले के गर्नुपर्छ भने अहिलेको चाहिँ जुन राजनीतिक डिबेटका कुराहरू छन्, जनअसन्तोष छ होइन, यसलाई रेस्क्यु गर्ने, यसलाई समाधान गर्नको लागि पनि हामीले केही न केही निष्कर्ष निकालेर गयो भने चुनावलाई हामी राम्रोसँग अगाडि लिएर जान सक्छौँ र एउटा सार्थक परिणाम हुन्छ र चुनाव पछाडि तपाईँको चाहिँ एउटा मुलुकले एउटा राम्रो स्थिति लिन सक्छ भन्ने हामीले एजुकेसन गरेर जानुपर्छ।
यो चुनावको वातावरण कस्तो छ म एकछिनपछि आउँछु होइन। अहिले जो मन्त्री परिषदमा जो व्यक्तिहरू छानिएको छ नि, धेरै जस्तो यो पश्चिमाले सञ्चालन गरेको एनजिओका मान्छेहरू भए भनेर आलोचना पनि हुँदै आएको छ। उनीहरू नै संलग्न नभए भने पनि उनीहरूले सिफारिस गरेको व्यक्तिहरू भए इन्डियन एम्बेसीमा पुग्नुपर्ने मन्त्री हुनको लागि भनेर धरानका मेयर हर्क साम्पाङले नै स्टेटसमा लेखिदिइहाले।
होइन, अब यसो छ, यो अहिलेको मतलब के छ भने अब
यो मन्त्री छनौटमा कार्यकारी अध्यक्ष या फेरि प्रधानमन्त्री यस्तो आउँदाखेरि गडबड हुने सम्भावना पनि धेरै रहेछ।
होइन पश्चिमाहरूले तपाईँको चाहिँ हेर्नुहोस् विश्वव्यापी रूपमा अनेक खेलिरहेका छन्, उनीहरू गोली वर्षा मात्रै लिएर होइन कि डलरबाट पनि हिँडिरहेका छन् होइन। पश्चिमाहरूको चाहिँ खेती नै यही हो। अमेरिकामा त हेर्नु 85,000 तपाईँको चाहिँ नि एनजिओ छन् अरे क्या अहिले होइन, मलाई लाग्छ 10 वर्ष अगाडिको डाटा सायद त्यो बढ्यो पनि होला। 85,000 एनजिओले विश्वभरि तपाईँको चाहिँ के छ भने डलर चाहिँ फालिरहेका छन्।
अब 36,000 एनजिओ त नेपालमा सञ्चालित छन् भन्छन्।
त्यस क्रममा नेपालमा पनि यो डलरको खेती भइरहेको छ होइन। त्यसो भएपछि कोही पनि मान्छे अछुत छैन। एउटा प्राज्ञ, विज्ञ, मानव अधिकारवादी, संविधानविद, विज्ञ, प्राध्यापक भनेर छैन, काहीँ न काहीँ त्यो एनजिओ खेतीमा लागिरहेको छ। त त्यो क्रममा चाहिँ तपाईँको अहिले जुन खालका चाहिँ मतलब कुराहरू आएका छन् होइन, के के फाउन्डेसन नाममा होइन, मलाई लाग्छ यसका बाछिटाहरू पश्चिमाहरूले तपाईँको चाहिँ यहाँभित्र मतलब चाहिँ प्रभाव पार्न सक्छन्, यो रियालिटी हो। यसबाट तपाईँको सजग हुनु पऱ्यो, गर्नु पऱ्यो होइन। प्युरिटी, एकदम प्युरिटी भएर जाने कुराका लागि त अब अपवाद जस्तो हुने भएको छ।
जस्तो जनता सचेत नभए, शिक्षित भएनन्, राजनीतिक चेत राख्ने भएनन् भने युरोपको त्यत्रो धनी देश युक्रेन होइन, यसरी जलिरहेको छ अहिलेसम्म। नेपाल त झन् चिनियाहरू कति चिसा छन्, दुनियाँलाई थाहा छ होइन, अमेरिका यहीँ, भारतको हालत त्यस्तो छ।
हो।
यस्तो देशमा चाहिँ साँच्चै गलत नेतृत्व चयन हुने डर त छँदैछ, भइहाल्यो भने त देश त ध्वस्त हुने झन् डर भएन?
त्यसोले के देखियो त भने दलहरूको मतलब चाहिँ पार्टीहरूले जुन ढङ्गले हिजो अब चुनाव लडे जिते होइन, अब यो कस्तो भयो भने प्युरिटी भएन क्या, प्युरिटी भइरहेको छैन होइन। हामीले तपाईँको चाहिँ नि अब दलभित्र पनि डेमोक्रेसीको कुरा हुने रहेछ होइन, संसदीय दलभित्रको कुराकानी गर्नुहोस्, अब राष्ट्र जनताको हितमा तपाईँको चाहिँ नि बन्ने कानुनहरूको कुरा गर्नुहोस्, बनाउने कानुनको कुरा गर्नुहोस्। अब त्यहाँ तपाईँको चाहिँ नि अब सही ढङ्गले तपाईँको चाहिँ यदि राम्रो विचार दिने मतलब चाहिँ भएन हुँदो रहेछ। जस्तो के गर्यो, गोकर्णको जग्गा हेर्नुहोस् होइन, गोकर्णको जग्गा तपाईँको चाहिँ नि राजाको राजपरिवारको नामबाट ल्याइयो, नेपाल ट्रस्टमा जग्गा आयो, नेपाल ट्रस्टमा आएपछि दौडाएर कहाँ लग्यो भन्दाखेरि चाहिँ नि
आफ्नो पकेटको व्यापारी।
व्यापारी कहाँ लग्यो, यति होल्ड कम्पनीलाई जिम्मा लगाइयो। कसरी लगाइयो? कानुन सुधार गरेर लगाइयो कि गोकर्णका जग्गाहरू पनि अथवा गोकर्ण जस्ता जग्गाहरू पनि के छ भने प्राइभेट कम्पनीहरूलाई दिन सकिन्छ। ल हेर्नुहोस्, त्यस्तो कानुन सुधार गरेर तपाईँको चाहिँ दिउँसै रात पार्ने काम भयो। त कोबाट भयो त भने हिजो रुलिङ पार्टीको हिसाबले भन्छ नि नेकपा एमालेको तर्फबाट भयो। नेकपा एमालेका सांसदहरूले के जवाफ दिने यसमा भन्नुहोस् त? भनेपछि विवेक शून्य मतलब अवस्था रहिरहेको छ राजनीतिमा। तर आज दलाल पुँजीवाद जुन ढङ्गले हाबी भयो भनिरहेका छौँ नि, त्यो त सार्वजनिक सम्पत्तिको कुरा हो नि त। तर आज व्यक्तिका नाममा चाहिँ लैजाने। एमसिसीको कुरा गर्नुहोस् न होइन, आज एमसिसीको कारणले पनि तपाईँको चाहिँ सारा कुराहरू चाहिँ नेपाली जनताको सार्वभौम अधिकारलाई तपाईँको चाहिँ मतलब चाहिँ गर्ने काम भइरहेको छ होइन। तपाईँको चाहिँ नि यो यहाँको जलस्रोतको विकासको कुरा, विद्युत विकासको कुराहरू त नेपाली जनताको कुराहरू हो नि। तर जबरजस्ती प्रोजेक्ट लादिदिएर के गर्यो त भने तपाईँको चाहिँ नि लगेर भारतलाई बुझाउनु पर्ने वा चाहिँ नि दक्षिणतिर मात्रै तपाईँको चाहिँ नि विद्युत प्रवाह गर्ने खालको चाहिँ नि एमसिसी लाइन जाने, उत्तरतिर हामीले किन प्रवाह गर्न नपाउने विद्युत, पूर्वतिर दार्जिलिङतिर हामीले किन विस्तार गर्न नपाउने उदाहरणको लागि, वा पश्चिमतिर हामी किन लान नपाउने भन्दाखेरि यसरी हातखुट्टा बन्ने खालको कुराहरू भएको छ। यो मात्रै होइन, अरू तपाईँको चाहिँ नि अरू अरुण सम्झौता
वैदेशिक हस्तक्षेप कति छ जगजाहेर छ होइन, सञ्चार माध्यमले पुर्यायो।
हो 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 हो। त्यसमाले अब वैदेशिक हस्तक्षेप यस्तो बढेर गएको छ भनिसकेपछि हामीलाई त्यो तहमा चाहिँ के छ भने चुनौतीहरू आइरहेका छन्। त्यसमाले हामीले के हेर्नु पर्यो भनेदेखि यतिखेर हामीले जो कुरा गर्छौँ नि जनताको लागि काम गर्ने, जनहितको लागि काम गर्ने भनेर जो मतलब चाहिँ हामीले भनिरहेका छौँ नि, यो तहबाट हामीले वास्तवमा ध्यान दिनुपर्ने अवस्था छ। हेर्नुहोस्
अब जस्तो यो अघि हामीले कुरा गऱ्यौँ, तपाईँले पनि उठाउनु भयो विषय, चुनावको माहौल, चुनाव गर्ने माहौल छ कि छैन भन्ने थियो होइन। यो जेनजी आन्दोलन जेनजीहरूकै हातमा छैन, अब हाइज्याक भइसक्यो भन्ने तरिकाको एकातिर कुरा उठिरहेको छ। डर त्रास आन्दोलन भड्किने, अझै मुठभेड हुन सक्ने सम्भावना छ भनेर एक प्रकारको डर फैलाइरहेका छन् होइन। चुनाव अब 6 महिना 5.5 महिना भनौँ होइन, यो अवस्था छ। यो दुईटा कुरालाई कसरी जोड्नु भएको छ?
होइन, यसो छ अब जेनजी मतलब एउटा आन्दोलन एउटा के छ भने अभिव्यक्ति मात्रै हो क्या। यो अभिव्यक्ति भयो, फुत आयो अभिव्यक्ति भयो, तर त्यसलाई अब के गर्नु पर्यो भने अपनत्व हामीले ग्रहण गरेर जानु पर्यो नि त होइन। युवाहरूले उठाएका माग आन्दोलन त्यो सर्वकालीन ढङ्गले उनीहरू चिरस्थायी ढङ्गले गरे, ठिक छ, उठाए अनियमितताको कुरा, भ्रष्टाचारका कुरा, सुशासनका कुराहरू, गरिबीका कुरा, बेरोजगारीका कुराहरू उठाइरहेका छन् उनीहरूले होइन। राम्रो ख्याति पद्धति ऊ एउटाले उदाहरण दिँदै थिए त्यहाँ मैले सुनेको। त आज विश्वविद्यालयमा पढ्ने मतलब त्यो विद्यार्थीहरूले आज त त्यो यी मोबाइलबाटै तपाईँको फी तिर्न पाउने सिस्टम आएन, खोइ त त्यो व्यवस्था खोइ गरेको त? एक क्लिकमा तपाईँको के हुन्छ भने चाहिँ नि भुक्तानी हुन्छ नि त अनलाइनबाट। यति पनि व्यवस्था नगर्ने, ती बिचरा युवा विद्यार्थीहरूलाई घन्टौँसम्म 5-4 घन्टासम्म लाइन लगाउन फिस तिर्नको लागि ल हेर्नुहोस् त।
परीक्षा शुल्कको फर्म बुझाउनको लागि ब्याङ्कमा 5 घन्टा लाइन लाग्नुपर्ने पनि फल्ना ब्याङ्कमै लाग्नुपर्ने भन्ने कुरा एकातिर। ऊ त्यो किर्तिपुरमा हेर्नुहोस् त, तपाईँको चाहिँ पाँचौँ हजार रोपनी जग्गा हेर्नुहोस् त, त्यहाँनिर त्यस्तो भएको 1-1.5 हजार त तपाईँको अतिक्रमण गरिरहेका छन् त्यहाँनिर किर्तिपुरको जग्गा, विश्वविद्यालयको जग्गाहरू। त्यहाँ तपाईँको चाहिँ ठुल्ठुला तपाईँको साना कटेज टाइपका छात्रावास बनाएर दिनुहोस् त, युवाहरू कति खुसी भएर तपाईँ त्यहाँ बस्छन् हेर्नुहोस् त। आज दार्चुला काठमाडौँ पढ्न आइरहेको छ, महँगी छ, युवालाई खै व्यवस्था? यी अहिले संविधानकै कुरा आउँदाखेरि खोइ युवाको सहभागिता हुनसक्छ? 45 वर्ष नभइकन के अरे राष्ट्रिय सभाको सदस्य हुन नपाउने होइन,
संसद हुन 25।
25 अनि प्रधानमन्त्रीको कुरा कता होला भने युवाजन्य पनि ल हाम्रो संविधान कानुनमा हामी बनाएर जाने खाले कुराहरूमा त्यो पैसा खर्च गर्नु छ तपाईँलाई यति गर्नलाई। ऊ त्यहाँ किर्तिपुरमा 1-1.5 हजार रोपनीमा तपाईँको चाहिँ कटेज बनाउनु छ, साना साना कटेज बनाउनु छ, ठुल्ठुला बिल्डिङ बनाउनु पर्दैन, अरबौँ अरब खर्च गर्नु पर्दैन, साना साना कटेज बनाउनुहोस् त, विद्यार्थीहरू त्यहाँ आनन्दसँग त्यहाँ बस्न सक्छन्, छात्रावास बनाउनुहोस् त होइन। तपाईँ साझा बसहरू सञ्चालन गर्नुहोस् त, मेजर सहरमा 1-1.5 हजार कति पर्छ?
यो जेन्जीहरूको आन्दोलन जेन्जीहरूको माग सम्बोधन गर्नको लागि भएन, त्यो उद्देश्य पनि थिएन भनेर अहिले आलोचना हुन्छ। त्यो सत्य देख्नुहुन्छ त्यसमा?
उद्देश्य थिएन भन्नाले कस्तो?
यो जेन्जीहरूले जो माग उठाइरहेका छन् यो माग पुरा गर्नको लागि यो आन्दोलन थिएन भन्ने
उनीहरूको चाहिँ मतलब
हस्तक्षेप गर्नेहरूको,
होइन, मतलब जेनजीहरूको यो उद्देश्य थिएन माग पुरा गर्नको लागि होइन भन्ने कुरा उठाए
जेन्जीहरूले जो माग उठाए नि, अहिले जो सरकारको नेतृत्व गरिरहेको छन्, जो बाह्य हस्तक्षेप भयो होइन, तिनीहरू बाह्य हस्तक्षेपकारीहरूलाई यो जेन्जीहरूको यो माग पुरा होस् भन्ने उद्देश्य चाहिँ नभएर हो यति
यो सरकारले यो सरकारको होइन, उसले अब यसो यो सरकार जुन पृष्ठभूमिमा बनेको छ नि होइन, प्रधानमन्त्री हुनुहुन्छ अथवा अहिले मन्त्रीहरू हुनुहुन्छ, के को लागि हो?
यो सरकार
एक थान तपाईँको दौरा सुरुवाल लगाएर अनि चुनाव हो हाम्रो काम मात्रै भनेर बस्यो भने यो देशमा तपाईँको चाहिँ हुन्छ
जेन्जीको माग सम्बोधन हुँदैन,
हुँदैन नि त। त्यसमा मैले अघि नै भनिसकेँ नि त, आज हामीले अझै पनि मतलब हामीले यतिखेर समाजमा जे खालका तपाईँको चाहिँ अव्यवस्थाहरू छन् तत्काल, अघि हामीले चुनावको कुरा गऱ्यौँ, चुनावको व्यथितिहरू छन्, यसलाई हामी कसरी how to reform before election after election तपाईँ क्लियर गर्नु पऱ्यो नि त। बिफोर इलेक्सन हो भनेदेखि तपाईँ संविधानमा तपाईँको चाहिँ व्यवधान छ भने पनि राष्ट्रिय सहमति कायम गरेर सुधार गरेर जानुपर्छ भने कानुन मात्रै सुधार गर्दा नि हुन्छ भने सुधार गरेर जानु पर्यो। भ्रष्टाचारलाई निर्मूलनमा कारवाही गर्नुपर्छ भन्ने खालको कुरा आएको छ। के के भ्रष्टाचारी हो त? अझ एक दर्जन सिरिज अफ तपाईँको चाहिँ यति ओम्नीदेखि लिएर तपाईँको चाहिँ गिरिबन्धुसम्म सारा कुराहरू छन्, यसलाई तपाईँ कारवाही गर्ने कि नगर्ने? जनताले त त्यो चाहेको छ, कारवाही गर गर भनिरहेको छ, तपाईँ कहिले गर्ने कारवाही?
सरकार चुनाव गर्नतिर मात्रै ध्यान छ भन्छ होइन।
होइन, यो मात्रै काम होइन, चुनाव गर्ने, सुशासन कायम गर्ने र अहिले पुनर्निर्माणको पनि कुरा आयो नि त। खरबौँ खरबको सम्पत्ति मतलब चाहिँ नोक्सान भएको छ।
2072 सालको भूकम्पभन्दा विनाशकारी भयो।
हेर्नु जनताको लाई साथ लिनु हो भने त हेर्नुहोस् जनता तपाईँको रातारात तपाईँको चाहिँ पुनर्निर्माणमा साथ दिँदो रहेछ हेर्नु त। अब अहिले पहिलो प्राइमेरी भनेको सुरक्षा जनता चाहन्छ। आफ्नो टोलको आफ्नो गाउँको चाहिँ तपाईँको प्रहरी चौकी ध्वस्त भयो, जनताले 72 घन्टामा प्रहरी चौकी बनाइदिए, हो कि होइन भन्नुहोस् त। आज 400वटा प्रहरी चौकीहरू देशभरमा तहसनहस भएको छ। तपाईँ एउटा राष्ट्रिय आह्वान गर्नुहोस् त, उही दिन तपाईँको एक हप्तामा चाहिँ 400वटा प्रहरी चौकीहरू मतलब बन्न, यो मात्रै कुरा होइन, अरू सरकारी भवनका कुरा होला, पुनर्निर्माणको कुरा छ।
अब जस्तो चुनावको वातावरण त्यो चाहिँ कस्तो देख्नुहुन्छ?
चुनावको वातावरणको लागि त मैले भने नि राजनीतिक परिवेश सिर्जना गर्नुपर्छ, होइन, सिर्जना गर्नुपर्छ, राष्ट्रिय सहमति नै कायम गरेर जानुपर्छ।
छैन त्यो चाहिँ किन त्यस्तो महसुस गर्नुभयो तपाईँले?
र अर्को कुरो सुरक्षाको पनि चुनौती छ। आज हेर्नु सुरक्षाकर्मीहरू तपाईँको चाहिँ को मनोबल कसरी बढाउने होइन। जब 400वटा प्रहरी चौकी जले होइन, 12,000 प्लस चाहिँ कति मतलब चाहिँ हतियारहरू होइन चाहिँ मतलब चाहिँ नि गायब भएको छ, धुलो पिठो भएको छ, कुन मनोबलका साथ तपाईँ सुरक्षाकर्मीहरू परिचालन हुने भन्ने त चुनौती आएको छ। त्यस हुनाले यतिखेर सरकारले के गर्नु भने एउटा एकीकृत सुरक्षा प्रणालीको चाहिँ विकास गरेर सुरक्षाकर्मीहरूको एउटा मनोबल बढाउने होइन। हाम्रो काम भनेको चाहिँ के छ, देशमा सुरक्षा कायम गर्ने हो भन्ने एउटा मनोबल बढाउने, मतलब चाहिँ एउटा मनोवित्ताहरूबाट तपाईँको काउन्सिलिङ गरेर हुन्छ कि भौतिक वा आर्थिक सहयोग गरेर हुन्छ कि होइन, तपाईँको चाहिँ के गर्नु पर्यो भने सुरक्षा फौजलाई को मनोबल बढाएर जानु पर्यो। त्यो सेनाको हुन्छ, प्रहरीको हो, सशस्त्र बलको, र एउटा एकीकृत सुरक्षाको मतलब चाहिँ निर्माण गरेर देशमा मतलब चाहिँ अमन चयन कायम गर्नु पर्यो नि त। तपाईँ अहिले सामने देखिरहनु भएको छ, तर भरे 12 घन्टा पछाडि तपाईँको यहाँ असामान्य अवस्था सिर्जना भयो भने how to तपाईँ रेस्क्यु गर्ने हो? जुन स्ट्यान्ड बाई हिसाबले देशव्यापी रूपमा आज जनता भएर त्रासमा छ होइन, सुरक्षाकर्मी त डुलिरहेका छन् है, परिचालन भइरहेका छन् है भन्ने अनुभूति आज राज्यले दिन सक्नुपर्छ। त्यो को मार्फत हो भने सुरक्षा फोर्स मार्फत हो। र सुरक्षा फोर्स चाहिँ तपाईँको चाहिँ सेना एकतिर, अर्को सशस्त्र अर्कोतिर, जनमत अर्कोतिर होइन, एकै ढङ्गले यतिखेर यो चाहिँ के चाहिँ परिचालन भएर जनतालाई के दिनु पर्यो भने ल है हाम्रो सरकार छ है, हामीले सुरक्षा प्रदान गर्छ है भन्ने अनुभूति दिनु पर्यो। त्यसको लागि के गर्नु पर्यो? मतलब सुरक्षा फौजलाई नै मनोबल वृद्धि गर्ने काममा नि हामी लाग्नु पर्यो नि।
जेलबाट भागेका कैदीहरू छन्, गायब भएका हतियारहरू छन्,
कैदीहरू छन्, हेर्नु त, कैदी यसलाई तपाईँ 12 घन्टाभित्र आउनुहोस्, 24 घन्टाभित्र आउनुहोस् कैदीहरू भनेर भन्नु पर्दैन। राज्यले वार्निङ गर्नु पर्दैन, तिमी आउँछौ तिमीलाई बरु सजायको बारेमा हामी विशेष निर्णय गर्छौँ, घटाउँछौँ, तर तिमी आएनौ भने तिमीलाई डबल सजाय हुन्छ भन्ने ढङ्गले पनि राज्यले भन्नु पर्यो नि त। त्यो हतियार बुझाउ, हतियार बुझाउँदैन भने तिमीलाई ठुलो एउटा सजाय हुन्छ भनेर हामीले भन्न सक्नुपर्छ नि त। हामीले 12 घन्टाभित्र 72 घन्टाभित्र त्यो हतियार ल्याऊ भन्नु सक्नुपर्छ नि हामीले। त्यो भन्ने कसले हो भन्दाखेरि राज्यले भन्नु पर्यो। हेर्नुहोस् त, आज कति दिन भइसक्यो अझै कैदी बन्दीहरू तपाईँको चाहिँ आउन सकिरहेको छैन। हाम्रो होल मेकानिजममा देशभरि हामीले परिचालन गर्नु पर्दैन। आउँछौ भने आऊ, होइन भने तिमीलाई सजाय हुन्छ भनेर हामीले ऐलान गर्नुपर्छ नि त, घोषणा पनि गर्नुपर्छ, जानुपर्छ नि त,
सरकारको ध्यान त्यतातिर छैन।
होइन? अब जान त गएको होला, तर त्यसलाई चाहिँ के अरे प्रभावकारी बनाउनु पऱ्यो नि त। आज जेलमा चाहिँ जेलका कैदीहरू बाहिरको बाहिरै बसिरहने हो र नेपाल राज्यभरि बसेका छन् भनेदेखि त्यो हतियारहरू लिएर उनीहरूले तपाईँको चाहिँ बा सिमाना पारी पो लगिसके कि, हामीले ध्यान दिनुपर्छ नि त। अब भोलि चुनाव आउँदैछ, कतै त्यो हतियार पो प्रयोग हुने हुन् कि, यस्ता त त्रासहरू छन् नि त। यसलाई यी सबै कुरा व्यवस्थापन गर्नपट्टि हाम्रो यसो राज्य लाग्नुपर्छ, सरकार लाग्नुपर्छ। तर कसको सहयोग लिएर भने सुरक्षा कर्मीहरूको सहयोग लिएर। त्यसका लागि सुरक्षाकर्मीको मनोबल बढाउनु पर्यो।
अब जस्तो अन्तमा पनि छौँ, जेनजी युवाहरूले जो आन्दोलन माग राखेर आन्दोलन गरे र सरकारलाई ढालिसकेपछि जो माग उनीहरूले थपिरहेको छन्, शासन व्यवस्था नै परिवर्तन गर्ने खालको, ती मागहरू साँच्चै यो सरकारले सम्बोधन गर्दैन, यो पछि आउने सरकारले सम्बोधन गर्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन।
हजुर,
त्यस्तो अवस्थामा जेनजी युवा पुस्तालाई तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
होइन, अब यतिखेर यसो छ, मतलब हामीले त के छ भने हामी सबै लाग्नु पर्यो कि अहिले मतलब चाहिँ नि हामीले चाहेका जो सुधार छन्, परिवर्तन छन् होइन, यसलाई हामी यो चुनाव अगाडि कसरी सुधार परिवर्तन गर्न सक्छौँ। पहिलो कुरो त अब के छ भने संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा 10 वर्ष अगाडि नैदेखि नै थाहा थियो नि त। यही सरकार खड्ग ओलीको सरकारले संविधान संशोधन गर्छु भनेर बनाएको होइन, होइन?
सरकार गठन गरेका हुन्।
ढाँटो निम्तो खाइ पत्याउनु, जसले त्यो सरकारलाई हैसियत छैन किन उसले लेख्यो भन्दाखेरि ढाँटेर सरकार चलाउने, राज्य चलाउने खड्ग ओली मतलब त्यो नियत थियो। हो, त्यहाँ जनताले अब गर्नुपर्ने हुन्छ। त्यस कारणले आज अब यो सरकारले त्यो कुरा आरम्भ गरिदिनुपर्छ। संविधान सुधार आयोग बनाइदिएर हुन्छ कि होइन, विज्ञहरू राखेर त्यसले होमवर्क गर्दै गर्छ, राजनीतिक पार्टीहरूसँग सहमति सल्लाह लिँदै गर्छ र एउटा फ्रेमवर्क पनि बनाएर जानुपर्ने हुनसक्छ, त्यो गर्नु पर्यो। चुनाव प्रणालीको कुराहरू भए यी धेरै कुराहरू सुधार गरेर जानुपर्छ भन्ने कुरा हो। र सँगसँगै अब के छ भने यो जेनजी आन्दोलनले अब हाम्रा दलहरूलाई पनि पुनर्गठित भएर अगाडि बढ्नुपर्छ, दलहरू पनि, राजनीतिक दलहरू होइन, पुनर्गठित भएर अगाडि नबढ्ने हो भनेदेखि वास्तवमा चाहिँ नि यो राष्ट्र जनताका जुन समस्या छन्, माग छ, आन्दोलन छ, यसलाई मतलब समाधान गर्न त कामयाबी हुने रहन्छ नि त। देख्नु भएन तपाईँको 5 पटक प्रधानमन्त्री भइसक्यो तर पनि अझै इच्छा मरेको छैन हेर्नुहोस् त। तर अब के झोलेहरू के भन्दै रहेछन् भन्नुहुन्छ भने कहाँ 5 वर्ष पुगेकै होइन नि, पटक पटक गरे पो 4 पटक भएको त 5 वर्ष चाहिँ हुन पाएको छैन अरे। अब यस्तो खालको तपाईँको चाहिँ नि भाष्य निर्माण गरेर यो राज्य सत्तालाई दोहन गर्ने र एउटा पोलिटिकल रेन्ट सिकिङ भएर जीवनभर आजन्म चाहिँ तपाईँको पार्टीको सत्ता, राज्यको सत्तामा चाहिँ पकड कायम गर्ने जो मतलब चाहिँ कामहरू हरकतहरू भयो नि, यसबाट हामीले के गर्नुपर्छ भने अब एउटा परिवर्तनको चाहना अनुसार हामीले पुनर्गठित भएर जानुपर्छ भन्ने नै कुराहरू चाहिँ नि यतिखेर यो मेसेज लिएर जानुपर्ने हुन्छ।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, यहाँलाई नमस्कार छ।